आयो होइन? ल अब त्यसो आयो, बास्ना आयो भने अब त्यो
यो होइन र इसरा त।
यो के हो, जुत्ता अलिक खाना।
सबै अटाउन्न के हो?
अटाउँछ होला। भयो यतिको।
खसेक ठान्न पाएको छ।
हेर्नुहोस् है साथी, हाम्रो अचार बनाउने अर्ग्यानिक।
अर्ग्यानिक।
बनाउने 2 दिने तालिम है साथी हो, सम्पर्क गर्नु होला भनेर।
जाडो।
हुन सक्छ।
दुरै आइछ।
के भन्दा ठुलो भाँडा छैन कि होइन?
त्यो हुन्छ।
अब हातले मलम लाग्छ।
पराठ हुँ भयो।
पहिला
पन्नु भन नि, त्यो पन्ने भाँचिलाका कान्छी। हातले गर।
सबै हो सबै। हाम्रो त मसला
आयो नि यत्रो चिसोले। अलि ठुलो त उसको डाबीले टाँस्नु पर्ने अघि।
समाजका थिएनन्।
समाजको जतिन छ भाँडा तारा हो। राम्रोसँग सबैमा मोल्नु है।
अलि ठुलो यत्रो हुन्छ नि, हो त्यत्रो भएपछि बल्ल।
नुन बिनाको होला फेरि।
राखिदिएको। खानु र खम्म खानु न, त्यो 600 ग्राम भनेपछि त अब थोरै राख्नु, 400 ग्राम मात्रै। 660 ग्राम ल। यहाँ 400 ग्राम जोख्नु त यहाँ।
आमाको माला टोपीला बसेर गर।
धेरै राम्रो
अफिसको जति जति हाल्छ। अफिसको।
त्यही त भर्खर के भयो र कम्प्युटरले
बिगरेको हो कि?
त्यहाँ पहिला जिरे जिरे आना देऊ न।
निकाल्नु न पहिले त्यसलाई।
920 नै भएको सबै यहाँ भर्खर यस्तो उस भएर।
होइन कि 900 कहाँ बढी।
के भन्नु?
मासु
ओ रत्ना, यो मेरो उता।
त्यहाँ राखेर यहाँ बसेर उता यता।
एकदमै प्रभावकारी छ हामीलाई। जे होस्, अहिले हामीले उहाँहरूसँग लगभग 5 वटा जति तालिम लियौँ। एकदम प्रभावकारी र आफूलाई यो तालिमले गर्दाखेरि जीविका गर्न सक्ने जस्तो पनि लाग्यो। किनभनेपछि हाम्रो गाउँमा यो मुला भयो, गाजर अनि खुर्सानीहरू यत्तिकै सुकेर जान्थ्यो अनि यत्तिकै ओइलाएर जान्थ्यो। मुला नि कोही किराले खाने, कोही उखलेर फाल्ने गरिन्थ्यो। भनेपछि हामीलाई यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो, कुनै इष्टमित्रलाई दिन नि भयो होइन, एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा। एकदमै खुसी छौँ हामी।
हामीले यो सडेर गएका कुहिएर जाने चिजहरू, सागहरू, मुलाहरू, सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो, मुलाबाट अचार बनाउन सकियो। मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ। आम्दानी त अब गर्दै गएपछि हुन्छ नि, नहुने हुनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, हामीले बनाएको सामग्रीहरू लिएर जानुहुन्छ।
हामीले चाहिँ यो काठेखोला गाउँपालिका र युएनडिपीको आर्थिक सहयोगमा चारवटा होमस्टेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेको सबैजना सहर पसिसक्नु भएको छ। जति अलि निम्न वर्गका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाउँमै स्वरोजगार गराउने उद्देश्यले चाहिँ यो 2 दिने अचार बनाउने तालिम राखेका छ।